नेपालको राष्ट्रिय खेल हो भलिबल। 74 को जेठमा मन्त्री परिषदले भलिबललाई राष्ट्रिय खेल घोषणा गरेको थियो। नेपाल भलिबल सङ्घले नेपालको सबै जिल्लामा खेलिने खेल सबैले बुझ्ने र सानो स्थानमा पनि खेल्न सकिने भन्दै भलिबललाई राष्ट्रिय खेलको लागि पहल गर्यो र खेलकुद मन्त्रालयले पनि भलिबललाई राष्ट्रिय खेलको मान्यता दियो। सरकारले राष्ट्रिय खेल घोषणा गरेपछि भलिबलमाथि लगानी बढाउने खेलप्रेमीहरूको अपेक्षा थियो, तर राज्यले भलिबलमाथि कुनै लगानी गरेन, यतिसम्म कि राष्ट्रिय भलिबल खेलाडीलाई समेत तलब दिएन। भलिबललाई राष्ट्रिय खेल घोषणा गरेको 7 वर्ष भइसक्दा समेत एउटा राम्रो कभर हल पनि बनाएन। गत भदौबाट बल्ल भलिबल खेलाडीले मासिक तलब 5,000 रुपैयाँ पाउन थालेका छन्, त्यो पनि सरकारले दिएको होइन, चन्दा उठाएर। भलिबल सङ्घका अध्यक्ष जितेन्द्र बहादुर चन्दका अनुसार अमेरिकामा बस्दै आएका पूर्व भलिबल खेलाडीहरूले चन्दा उठाएर पठाएको रकमबाट खेलाडीहरूलाई तलब दिन थालिएको हो, जबकि प्रतिद्वन्द्वी भारतको स्तर नेपालभन्दा माथि छ। स्रोत साधनले सम्पन्न भारतका भलिबल खेलाडीहरूले 4.5 देखि 7 लाख भारु तलब थाप्छन् र बोनस पनि पाउँछन्। अरू सेवा सुविधा पनि नेपालको भन्दा भारतको निकै राम्रो छ। बुधबार भएको फाइनल खेल हेर्न युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, रक्षा मन्त्री मानवीर राई, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, उपमेयर सुनिता डङ्गोल लगायतका नेताहरू पुगेका थिए। सरकारले टोलीलाई सम्मान गर्न सकेको छैन, तर काठमाडौँ महानगर सरकारभन्दा एक कदम अघि देखियो। महानगरले बिहिबार भलिबल खेलाडीलाई जनही 1 लाखको दरले नगद पुरस्कार दियो। सरकारले वर्षौंदेखि घोषणा गरेका पुरस्कार समेत दिन नसकेका बेला महानगरले हातोहात पुरस्कार दिएको हो। कुनै पनि देशको खेलकुद विकासमा सरकारको लगानी महत्त्वपूर्ण हुन्छ। विश्वका सबै उत्कृष्ट टोलीमा सरकारले भौतिक संरचना र खेलाडीमाथि राम्रो लगानी गरेको हुन्छ। नेपालको हकमा भने खेलाडीहरूले आफ्नो बलबुतामा खेल्दै आएका छन् र कतिपटक जितेका पनि छन्। यो पटक उपाधि जित्न त सकेन, तर समग्र प्रतियोगितामा नेपालको प्रदर्शन दमदार नै थियो। भारतलाई नेपालले लिगमा 3-2 को सेटमा हराउँदै इतिहास रचेको थियो। नेपालले भारतलाई भलिबल इतिहासमै पहिलो पटक हराएको थियो। फाइनलमा भारत विरुद्ध पनि जित्न नजिक पुगेको नेपालले फिनिस लाइन मात्र पार गर्न सकेन। प्रशिक्षक जगदीश भट्टका अनुसार सर्भिस र रिसिभमा केही कमजोरी भएका कारण हार्न पर्यो।